एसईई र कक्षा 12 को परीक्षा चाहिँ वैकल्पिक विधिबाट गर्न सिफारिस। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई टेक्नो संसारमा। र मैले टाइटल हेडलाइनको बारेमा बताइसकेको छु हैन। र कक्षा एसईई र कक्षा 12 को परीक्षा चाहिँ वैकल्पिक विधिबाट गर्न सिफारिस गरिसकेको छ। र अब मन्त्रालयले चाहिँ खास फाइनल डिसिजन दिएको छ छैन हैन, त्यसको बारेमा मैले सबै जानकारी गराउने छु यो भिडियोमा रहेर। भिडियो चाहिँ एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र यो चाहिँ खास मैले यो न्युज कहाँ पाएँ, मैले सबै कुराहरू मैले चाहिँ हजुरलाई लास्टमा भन्ने छु हैन। र यो चाहिँ कुन न्युजले हालेको थियो सबै कुराहरू चाहिँ मैले यहाँ बताउने छु। सो भिडियो एकदमै इन्ट्रेस्टिङ छ र भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनु होला हैन, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ। र यदि हजुरले यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा भनेको यस्तै टपिकहरू रिलेटेड हजुर पाउनको लागि भनेको अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र सब्सक्राइब मात्र गरेर हुँदैन कि हजुरले साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर जोडिनु होला भन्न चाहन्छु हैन। सो हजुरहरूको मैले चाहिँ धेरै समय लिन चाहन्न र कुन ठाउँबाट हुनुहुन्छ अवश्य पनि कमेन्ट डाउन गरिदिनु होला है। सो अब चाहिँ हामी अगाडि बढौँ हैन। नमस्कार साथीहरू, मेरो नाम Kamal Paudel. So let's begin in the video है। र त्यसको साथसाथै यहाँ फाइनल्ली देख्न सक्नुहुन्छ र राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस गरेको छ। र कोरोना भाइरसको सङ्क्रमण कम भएकोले वैकल्पिक विधि मार्फत परीक्षा गर्न शिक्षा मन्त्रालयलाई सिफारिस गरेको परीक्षा बोर्डले जनाएको छ। कोरोना भाइरसको सङ्क्रमण बढेपछि एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्दै परीक्षा कसरी गर्ने भन्ने बारे अध्ययन गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले अवस्था जटिल नै रहेकोले भौतिक उपस्थिति नगराइकन वैकल्पिक विधि मार्फत परीक्षा लिन सुझावसहितको प्रतिवेदन शिक्षा मन्त्रालयलाई बुझाएको हो। अब शिक्षा मन्त्रालयले यसबारे थप छलफल गरेर निर्णय गराउन मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गर्ने भएको छ। त्यसपछि मात्रै परीक्षा कसरी गर्ने भन्ने बारे टुङ्गो लाग्नेछ भनिएको छ। अब फाइनल्ली अब चाहिँ रिजल्ट आइसक्यो हैन। सो होप एकदमै अब चाहिँ रिजल्ट आइहाल्छ भोलि या पर्सिभित्रमा। सो हैन, र शिक्षा मन्त्रालयलाई चाहिँ अब छलफल गरिसक्यो। अब यसको बारेमा सबै कुराहरू टुङ्गो चाहिँ भएको छैन, तर बैठकमा चाहिँ प्रस्ताव पेश भइसक्यो है। अब यसको बारेमा वैकल्पिक विधिबाट चाहिँ गर्ने भन्ने बारेमा चाहिँ एकदमै सिफारिस भइसक्यो हैन, प्रस्ताव पेश भइसक्यो। अब यसमा चाहिँ खास के हुन्छ, अब मन्त्रालयले के अनुसार एउटा टुङ्गो लगाउँछ भन्ने कुरा हो। सो I hope राम्रै हुनेछ हैन। र फाइनली मैले हजुरलाई बताइदिन्छु, मैले यो सबै कुराहरू गरिसकेपछि मैले एकचोटि एनइबीमा गएर पनि चेक गरेको थिएँ हैन। एनइबीले चाहिँ खास अपडेट दिएको छैन अहिले तत्कालको लागि, सायद अलिकति अपडेट हुँदै होला हैन। र यसमा चाहिँ खास यसमा अपडेट आइसक्यो र मैले चाहिँ अब जानकारी दिनुपर्छ भनेर मैले यो भिडियो बनाइदिएको है। र फाइनली यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ खास उज्यालो अनलाइनले हालेको छ हैन। हजुरले देख्न सक्नुहुन्छ उज्यालो अनलाइनले चाहिँ एक घन्टा अगाडिको हो यो। सो मैले त्यही भएर अनि हजुरलाई चाहिँ मैले भिडियोमा जानकारी गराइदिउँ भनेर मैले यो भिडियो लिएर आएको। सो I hope साथीहरू हजुरलाई अवश्य पनि यो पक्कै पनि राम्रो लाग्यो होला भिडियो हैन। सो एकदमै इन्फर्मेटिभ जानकारी थियो यो भिडियोमा रहेर र बुझ्नुभयो होला मैले सबै भन्न खोजेको कुराहरू। यदि बुझ्नुभयो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला है, र जति सक्दो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र त्यसको साथसाथै यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यस्तै नयाँ अपडेटहरू पाउनको लागि भनेको च्यानललाई सब्सक्राइब गर्नुहोस्, then अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् है, र अल अप्सनमा राखेर राख्न चाहिँ नभुल्नु होला। सो आगामी दिनहरूमा चाहिँ छिट्टै नयाँ भिडियोमा भेट हुने बाचा गर्दै अहिले चाहिँ म सम्पूर्ण साथीहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।